भाइ चाहिँ आउनुभएको छ कता बाहिर मोरङबाट है, इटहरीबाट है।
इटहरीबाट। हजुर।
कति भयो तपाईँको पेटको समस्या भएको
यो त धेरै भयो सर, लगभग 8-10 वर्ष जस्तै भयो।
है? तपाईँको मैले खाता हेरेको थिएँ, तपाईँले 8-10 वर्ष भइसक्यो है।
हजुर।
के के समस्या हुन्छ?
यो पेटको तपाईँको यो पेट पोल्ने होइन, अनि तपाईँको यो छाती पोल्ने दुख्ने, अनि मासतिर तपाईँको यो खानाहरू खाएपछि अहिले पनि त्यस्तै, अहिले अघि टेस्ट सकिएपछि खाएको कि अहिले मासतिर फर्किन खोजिरहेको छ।
हजुर हजुर,
तलतिर भन्दा इजी भन्दा नि
8-10 वर्षदेखि पेटको समस्या भन्ने हुन्छ र?
खोइ त्योभन्दा नि अझ धेरै हो सर।
अहिलेसम्म कतिवटा इन्डस्ट्री भयो?
इन्डोस्कोपी लगभग 11-12वटा भन्दा 11-12वटा जति होला
11 भइसक्यो। मान्छेले एउटा दुइटा गर्न खोज्दैनन्, तपाईँ 11 गइसक्नुभयो।
गरियो सर।
किन
के गर्नु अब, त्यही त नि, अब देखिहाल्छ कि केही, अब त्यसमा देखिएपछि अब केही उपचार ठिक होला के भन्ने एउटा आश
11 चोटि इन्डस्ट्री हो है? उहाँले साँच्चै नि एक है, म हेर्छु, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा।
अझै छ कति।
तपाईँ मान्नुभयो त्यत्रोचोटि इन्डस्ट्री गर्न?
अब के गर्नु सर, होइन एउटा आफ्नो शरीरमा पीडा भएपछि मान्नु पऱ्यो नि।
7वटा भिडियो एक्सरे। के पीडा भन्नुहोस् त साँच्चै, 8-8 वर्ष पीडा के होला?
मेरो चाहिँ एकदमै त्यो तपाईँको यो सुरुदेखि नै पेट पोल्ने, अनि तपाईँको यो ढ्याउ आउने, ढ्याउ आउँदा यो घाँटीमा तपाईँ सबैभन्दा पोल्ने भनेको यो साइडमा हो क्या। तपाईँ आउँछ ग्यास।
तपाईँ 8 वर्ष भइसक्यो, तपाईँलाई 8 वर्षदेखि तपाईँ बिरामी भन्दै हुनुपर्छ पेटको होइन समस्या तपाईँले भन्नुभएको छ।
हजुर।
तपाईँले आफ्नो साथी कोही कसैले तपाईँलाई दुब्लाएको भन्छन्? तपाईँलाई हेर्दा तँ दुब्ला कि के भएछ कि तँ बिरामी भएछ कि कसैले भन्छन्?
दुब्लाको कुनै बेला चाहिँ कुनै कुनै बेला चाहिँ दुब्ला छस् भन्ने अब कहिलेकाहीँ साथीहरू भनिराख्नु भएको छ।
तर तपाईँलाई हुन्छ नि एकदमै ओ तँलाई के भयो, तँलाई केही नराम्रो रोग लाग्छ कि कसैले भनेर थाहा पाउनुभएको छ?
त्यस्तो त अब अहिलेसम्म छैन, अहिलेसम्म छैन।
अहिलेसम्म भर्ना हुनु परेछ हस्पिटल
अस्ति एकचोटि चाहिँ विराटनगरमा दबाई लाउनुपर्छ भन्नुभएको थियो, तर मेरो टाइमिङ मिलेन क्या।
त्यो भने, तर हुन्छ नि मुर्छा परेर गाह्रो परेर अहिलेसम्म भर्ना छैन
त्यस्तो छैन, त्यस्तो इमर्जेन्सी त्यस्तो सिरियस चाहिँ छैन।
है। म उहाँको कुरा यही सुन्नु नि त 11 चोटि एन्डोस्कोपी गर्नुभएको छ उहाँले, बारम्बार गराए गरे हुनुहुन्छ, जता नि गरे भयो उहाँ नभए जाँच केही पनि छैन।
हजुर हजुर।
त्यस्तो कुनै रोग हुन्छ होला त?
अब
जाँदाखेरि डक्टरले नदेख्ने, एउटा डक्टरले नदेख्ला, दुईवटा तपाईँ त 11-11 चोटि चाहिँ नदेखिने भन्ने हुन्छ होला रोग
खै त अब त्यही त नि, अब धेरै गाह्रो भएपछि अझै पनि गाह्रो भएर त्यही भएर आएको भिडियो मार्फत।
है?
हजुरको भिडियो मैले हेरिरहेको थिएँ होइन, फलो गरिरहेको थिएँ।
है अझै यहाँ अझै छुट्टा छ भने यहाँ पनि छ एन्डोस्कोपी है।
हजुर, अझै चाहिँ यो अझै होला कति हो
उहाँको भिडियो एक्सरे चाहिँ कति छन्, कति भिडियो एक्सरे चाहिँ कति छन्, कति छन्, अझ यहाँ पनि एन्डोस्कोपी हो नि त।
हजुर,
अब म तपाईँलाई सानो कुरा भने कि अझै यहाँ पनि छ हेर्नुहोस् त, 11 भन्नुभयो उहाँले, ठ्याक्कै सबै रिपोर्ट ल्याउनु भएको छ र कुनै पनि रिपोर्टमा खराबी देखिएको छैन है।
अझै छ।
अझै यहाँ पनि छ भर्खर गरेको। टाउको दुख्यो भन्दैमा टाउकोभित्र घाउ हुन्छ
हजुर। टाउको
होला? कति मान्छे हुन्छ मलाई टाउको दुख्यो माइग्रेन छ भने हेडेक छ भन्छन् कि, टाउको दुख्यो भन्दा टाउकोभित्र घाउ हुन्छ होला?
अब त्यो त चेक गरेर मात्रै थाहा हुन्छ होला सर होइन त्यति।
100 जनाको टाउको दुखाइको कारणले हेऱ्यो भने 100मा 99 जनामा टाउको दुखाइमा सिटी स्क्यान एमआरआई नर्मल हुन्छ कि।
हजुर।
तनाव, स्ट्रेस, मलाई भित्र के रोग छ, मलाई क्यान्सरै भइसक्यो कि डर क्या आत्तियो भने नि रोगको अनुभव हुनसक्छ।
हजुर
एउटाले गल्ती गर्ला, एउटाले दुइटाले छोड्ला, गल्ती नभनौँ, एउटाले छुटाउला, दुइटा छोड्ला, 11 जना छुटाउँथ्यो भन्ने हुँदैन नि त।
हजुर।
र तपाईँले आफूले भन्छ म 8 वर्षदेखिको रोगी छ र तपाईँको अनुहार तपाईँको
8-10 वर्ष लगभग 11 वर्ष जति पुग्छ।
कथा हाले जस्तो कि, र तपाईँको कुरा सुन्यो भने तपाईँलाई हेर्दाखेरि कहिले पनि कसैले तपाईँलाई नराम्रो रोग लागेको भन्दैन कि तपाईँको अनुहार नछिप्पेको छ, नदुब्ला छ।
हजुर
अब सुन्नु है, दिशा कालो हुन्छ
हजुर। दिशा त्यस्तो कालो चाहिँ होइन, कहिले कहिले काहीँ हुन्छ।
छैन है? त्यो त धेरै पहिला थियो एकचोटि अल्छी देख्नु है।
तपाईँको यो दिशा गर्दाखेरि कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने त्यस्तो पुरै चाहिँ होइन कि अब खानपिनले गर्ने जस्तो खायो त्यस्तै हुने होइन, त्यस्तो छैन।
अलकत्रै कालो छैन नि, खानपानले हो, अलकत्रै कालो त कहिले पनि छैन नि त है। मलाई खाने बित्तिकै उल्टी हुन्छ भन्नुहुन्छ?
उल्टी चाहिँ तपाईँको खाने बित्तिकै अब उल्टी धेरै नै चाहिँ होइन, तर खाइसके पछाडि चाहिँ थोथरी त्यस्तो चाहिँ छैन।
खाने बित्तिकै उल्टी भएको थियो कहिल्यै? त उक्को हुने त एउटा होइन, म जे खाएँ त्यही उल्टी गर्छु भन्ने छैन नि। मध्यरातमा पेट दुखेर म उठेको छु भन्ने छ?
त्यो चाहिँ अब दुखेर चाहिँ होइन, पोलेर चाहिँ उठ्नै पर्छ, छटपटेर उठ्नुपर्छ।
त्यो त पोले त्यो त निना नपर्दाखेरि होला। निदाएको मान्छे जुरुक्क पेट दुख्यो भनेर उठ्नु परेको छ र?
दुखाइको हिसाबले चाहिँ छैन।
छैन है। अब मेरो कुरा सुन्नु है, तपाईँलाई म के भने, तपाईँले दिशा जति कालो पनि छैन, मध्यरातमा उठेको पनि छैन, पेट दुखिराख्ने भन्ने पनि छैन, उल्टी हुन्छ नि, यो भने चाहिँ अल्सरको लक्षण हो।
हजुर
तपाईँ कुनै पनि कुरा छैन, तपाईँले एक किसिमले मनोरोग पाल्नुभएको छ कि, यो पेटको नसाको रोग भन्छ, यसलाई आइबिएस भन्छ।
हजुर।
र आज हाम्रोमा आउनुभयो उहाँ, र त्यही कारणले मैले यत्रो जाँच गरेर मैले एक्स्ट्रा केही गरेन, मात्र सिटी स्क्यान गरेँ, जुन त्यो पनि नर्मल आएको छ। यो तपाईँको एक किसिमको पेटको नसाको रोग हो।
नर्मलै आएछ। हजुर
जसरी टाउको दुख्यो भन्दैमा टाउकोमा घाउ हुनुपर्छ भन्ने छैन, त्यसै नै तपाईँलाई चाहिँ के भ्रम भइरहेको छ भने मलाई पेटमा केही छ, केही छ, केही छ, तपाईँलाई अप्ठ्यारो चाहिँ भएको मैले मान्छु, तर अल्सर घाउ चाहिँ होइन कि।
हजुर
र यो अप्ठ्यारो भन्ने कुरा तपाईँको महसुस हो।
हजुर।
अझ म एउटा कुरा सोधेँ अब है, म काम गर्दाखेरि, भुल्दाखेरि, मान्छेहरूसँग कुरा गर्दाखेरि, यताउता गर्दाखेरि म त्यति ख्याल चाहिँ गर्दिनँ। जब म एक्लो हुन्छु, जब साँझ पख पल्छ, जब म केही नबस्छु, मलाई अप्ठ्यारोपना बढी हुन्छ।
यस्तो अनुभव गर्नु चाहिँ गर्नुभएको छैन।
त्यो चाहिँ अलि बढी नै हुन्छ राति अब सुत्ने बेलामा चाहिँ त्यो हुन्छ।
म काममा इन्गेज हुँदाखेरि यताउता जसले जे दिए म गर्छु। मलाई काम गर्दा त गाह्रो भएर म उठ्न परेको छैन, म काम गर्दा गाह्रो भएर म बस्नु परेको पनि छैन, मलाई काम छोडेर हिँड्नु परेको पनि छैन।
हजुर।
त जब म एक्लो हुन्छु, जुन बेला मलाई तनाव हुन्छ, जुन बेला मलाई चिन्ता हुन्छ र मलाई निन्द्रा नपर्दाखेरि एक्लो हुँदा मलाई अप्ठ्यारोपना महसुस हुन्छ र जब मलाई पेटको अप्ठ्यारोपना महसुस हुन्छ, सायद त्यसलाई मैले टाउको दुख्यो या घुमायो, हातखुट्टा ललाइलो भयो या शरीरमा तागत आएन, त्यो कुरा पनि भन्ने गर्छु। यो मैले भनिरहँदा तपाईँलाई कति कुरा मिल्छ
त्यो होइन, लगभग लगभग मिल्छ।
है। यो भनेको तपाईँको
किनभने राति तपाईँको सुतिसकेपछि अरू बेला चाहिँ अब काममा बिजी भइन्छ होइन, त्यतिखेर अब खासै ख्याल हुँदैन, तर महसुस चाहिँ छ भित्रभित्र छ, त्यो पीडा छ, गाह्रो गाह्रो भइराखेकै हुन्छ होइन।
हो अप्ठ्यारोपना छ। हेर्नु न, उहाँले यत्रो एन्डोस्कोपी गरेर यत्रो उहाँले पूर्वाञ्चलको सबै, उहाँले पूर्वाञ्चलको
यहाँ छाती यो छातीको एक्सरे पनि छ, छातीको एक्सरे, यो छाती अझै पनि दुखिरहेको छ।
सबै भ्याउनु छ, पूर्वाञ्चलबाट सबै भ्याएको छ। अब तिमी हेर्नुहोस्, मैले तपाईँको कुरा धेरै सुनिराख्नु भएको छ, उहाँले त बुझिसक्नु तपाईँको रोग।
हजुर हजुर हजुर
अब मात्र तपाईँलाई प्रश्न, तपाईँ जे बोलिराख्नु भएको छ के आफ्नो कानले सुन्नुभएको छ?
हजुर
जे बोलिराख्नु भएको छ आफ्नो दिमागले सुन्ने विचार गर्नुभएको छ? तपाईँले सबै जति भन्दा यो सबै मनोरोगको कुरा गर्दै हुनुहुन्छ।
हजुर
चिन्ता डरले भित्रभित्र खुम्सिराख्नु भएको छ र अनुभव भएको छ। हामीले एउटा शब्द छ कि मुटु जलिरहेछ, यो मन पोलिरहेछ भन्छौँ कि, र चिन्तै चिन्ताले है।
हजुर। चिन्ता धेरै भयो।
र अर्को एउटा शब्द छ डर छेरुवा भन्छौँ कि, डराएपछि छेर्न मन लाग्ने कि, धेरै डराएपछि दिशा पातल पातल भइराख्ने।
हजुर
कहिले एक्जाम छ, एक्जाम गयो वर्षभरि पढ्दैन, अब के भन्नुहुन्छ एक घन्टा बाँकी भन्छ टोयलेट जान मन लाग्छ कि पिसाब गर्न हो, फेरि 5 मिनट बाँकी भनेपछि फेरि जान मन लाग्छ।
हजुर
भनेपछि चिन्ता डरले सधैँभरि टाउकोमा दुखाउँदैन, चिन्ता डर स्ट्रेसले सधैँ जिउ मात्रै दुखाउँदैन, चिन्ता डरले कहिले कहिले पेटलाई पनि समात्छ। यसलाई हामीले आइबिएस भन्छौँ है।
हजुर
विशेष गरेर पढ लेखेको मान्छे, अफिसमा काम गर्ने मान्छे है, जसले चाहिँ गुगल गर्छ, उहाँ मलाई यो रोग लाग्यो कि त्यो रोग लाग्यो, ए गुगल गरिरहेको छ उसले, इन्टरनेट हेरे हेरेछ है। कसैलाई कब्जियत, कसैलाई दिशा पातलो हुन्छ। केही काम गर्ने भन्दा केही नगर्दा एक्लै बस्दा समस्या बढी हुन्छ। स्ट्रेसको बेलामा चिन्ता हुँदाखेरि खानपान नमिल्नाले बढी समस्या महसुस गर्छ। र विशेष गरी यस्तो समस्याहरू विदेश बसेकाहरू जहाँ खानपान मिल्दैन, जहाँ अवस्था मिल्दैन, त्यस्तो अवस्थामा बढी हुन्छ। इभन यो बिरामीले कस्तो हुन्छ, म इभन पार्टीमा जाँदाखेरि, रमाइलो गर्दाखेरि, पिकनिकमा जाँदाखेरि मैले केही ख्याल गर्दिनँ, साथीभाइसँग खेल्दा डुल्दा खाल्दा मैले ख्याल गर्दिनँ, थाहा हुन्न मलाई।
हजुर। मतलब भएन।
पिकनिकमा गएर पनि खामकी नखानु हुन्छ त खासै थाहै पाउँदिनँ, तर घरकै खल्लो खाँदा मलाई गाह्रो हुन्छ भन्ने मान्छे पनि भेटिन्छ है।
हजुर।
तपाईँ यही वर्ग हुन्छ, यसलाई आइबिएस भन्छ। यसलाई अलिकति पेटको नसाको रोग औषधि मिलाउनु पर्ने हुन्छ है। यस्ता पनि बिरामी हुन्छन् है। तपाईँले अब यही बुझ्नु पऱ्यो कि यति पनि बिरामी हुन्छन् बिचरा, र यी बिरामी दुःख पाउँदै पाउँदै हिँड्छन्, तर बिरामीको आफन्तले चाहिँ कहिले त बिरामी छैन। इभन तिम्रो घरको मान्छे त नाटक गऱ्यो भन्छ होला, यसलाई केही भएको छैन भने भइसक्यो, घरको मान्छे थाहा पाइसक्यो कि यसलाई केही हुनेवाला छैन, तर यो भौताइरहेको छ।
भन्न त त्यही नि अब होइन, हजार चोटि अब देखाएपछि देखाउँदै हिँड्यो जहीँ पनि अब त्यस्तो होइन ठुलो रोग भन्ने छैन होइन, उपचार गर्नुपर्ने केही छैन।
बिरामी मान्छे घरको मान्छे थाहा पाइसक्यो कि तँलाई चाहिँ केही भएको छैन, मनको रोग भन्ने उनीहरूले बुझिसके।
हजुर
किनभने बिरामी भएपछि त 1 महिना उपचार नहुँदाखेरि, 2 महिना उपचार नहुँदाखेरि, 3 महिना उपचार नहुँदाखेरि त बिरामी त हस्पिटल पुग्छ पुग्छ नि गाह्रो भएर।
हजुर हजुर।
रोग त यस्तो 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 हुन्छ, तपाईँ रोग त झुन्डिरहेछ कि जहाँ चाहिँ बढेको पनि छैन घटेको पनि छैन, जहाँको त्यही छ, झुन्डा झुन्डै छ, हो कि होइन?
तर सही अहिले बढेर आयो जस्तो लाग्यो यो छाती तपाईँको दुखेको।
त्यो त लाग्यो, त्यो हरेकचोटि बढेर लाग्यो त यहाँसम्म आउनु पऱ्यो। र पूर्वको मान्छे 18 घन्टा गाडी छोडेर मलाई भेट्न आउँछ त के तपाईँ त लागिरहेछ त कि केही छ, केही छ त लागिरहेछ त, यहाँ गएर ठिक हुन्छ त्यहाँ गएर ठिक हुन्छ, तपाईँलाई लागिरहेछ त।
हजुर हजुर हजुर। त्यतिकै आएको होइन। हजुर, केही छ, त्यही छ। हजुर
सायद मैले भने जस्तै तपाईँलाई कसैले भनिदिएको थिएन।
हजुर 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 हजुर।
अब मैले त भनेँ, पछि हाम्रो टिममा चाहिँ उहाँले धेरै बुझिसक्नु भयो, तपाईँले के बुझ्नुभयो
अब मैले बुझेअनुसार हजुरको भनाइअनुसार अब मलाई चाहिँ खासै रोग चाहिँ त्यस्तो ठुलो रोग चाहिँ छैन होइन, मैले आफ्नै तरिकाले चाहिँ।
यसमा? मलाई केही छैन भन्नुहोस्, रोग हराएर जान्छ।
हजुर।
यहाँ त कस्तो नि, कहाँ गएर मेरो रोग पत्ता लाग्छ, कहाँ गएर मेरो रोग पत्ता लाग्छ, कहाँ गएर मेरो रोग पत्ता लाग्छ भने दिमागमा बस्थ्यो कि।
त्यही नै, त्यही मात्रै हो, त्यही मात्रै हो।
र त्यही कुराले गर्दाखेरि जति दिमाग सोच्यो त्यति ग्यास्ट्रिक एसिड बढाए बढे भयो कि।
हजुर
मलाई केही भएकै छैन, म किन यत्रो खर्च गरिरहेको छु? अरे बाबा एक ठाउँ नभए दुई ठाउँ त देखिन्थ्यो त।
हजुर
र यदि मलाई साँच्चैको रोग भएको भए त म दुब्लाउँथेँ, म चाउरी हुन्थेँ, म खत्तमै हुन्थेँ, म हस्पिटल पुग्थेँ भन्ने कुरा बुझिदिनु पऱ्यो, सोध्नु पऱ्यो भन्ने कुरा है।
हजुर
यस्तो रोगलाई हामीले आइबिएस भन्छ। यो विशेष गरेर पढ लेखेको मान्छेलाई हुन्छ, घरमा एकदमै धेरै चिन्ता पुग्ने मान्छेलाई हुन्छ, यो रक्सी खाने मान्छेलाई हुँदैन, यो जे पाइ त्यही खाने मान्छेलाई हुँदैन, मन परी गर्दै हिँड्ने मान्छेलाई हुँदैन, एकदम बेफिक्री जसको पनि कसैको मतलब नगर्ने मान्छेलाई हुँदैन। यो बढी सोच विचार गर्ने, बढी दिमागमा प्रेसर लगाउने, बढी आफूलाई केही भने मेरो परिवारलाई के हुन्छ भने तर्सिने, र बढी चिन्ता एकदमै health conscious, over health conscious, होइन, म यो पनि मुख बार्छु त्यो पनि बार्छु सबै कुरा गर्छु भन्ने मान्छेलाई हुने खालको रोग हो।
हजुर
यसको उपचार भनेको केयरफ्री हुने, रमाइलो गर्ने, नाच्ने गाउने उफ्रिने, खेलकुदमा जाने, मिलेर मेडिटेसन गर्ने र परेमा औषधि प्रयोग गर्ने। र त्यसो भन्दै गर्दा कसैलाई टाउको दुख्यो टाउको दुख्यो भने के ऊ झगडा गरेछ, चिन्ता गरिरहेको छ, उसले घरमा बुढीसँग झगडा भयो, कोहीसँग झगडा भयो, स्ट्रेस भयो। मैले के भन्छु, तिम्रो चिन्ताले टाउको दुख्यो भन्छु, उसले मान्ला हो डाक्टर साहब चिन्ताले टाउको दुख्यो, तर टाउको दुखिरहेछ नि त, सिटामोल खानु परेन।
हजुर पऱ्यो
कारण चिन्ता भयो भने अहिले त गाह्रो छ नि त, सिटामोल खानु पऱ्यो, अहिले सिटामोल खानु पऱ्यो, चिन्ता नलिई भन्ने हो क्या।
गाह्रो, त्यही त। हजुर
त्यसैले तपाईँको यो दुइटा औषधि हुन्छ। कारण चाहिँ तपाईँले बडी ओभर हेल्थ कन्सियस भयो, बडी कन्सर्न हुनुभयो। There is one group of people, एउटा वर्ग छ जसलाई केही चासो मन पनि गर्दै हिँडेछ, र एउटा यो वर्ग छ जसलाई एकदमै बढी चासो छ, चिन्ता छ, हो चाहिने बढी चासो भयो, चाहिने भन्दा बढी चासो भयो, चाहिने भन्दा ओभर हेल्थ कन्सियस भयो, झसङ्ग भइहाल्ने हुने भई भइसक्थ्यो, क्यान्सर भए भए गइसक्थ्यो, फुलमाला पहिला नै सक्थ्यो मान्छेले 4-5 वर्षमा, हो कि होइन?
त्यो भित्रमा पनि पऱ्यो जस्तो एकदम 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 एकदमै अलिकति केही हुने कि अब केही पो भइहाल्ने हो कि होइन, अलिकति अब अहिले पनि आएर सर होइन नराटिकन मलाई त्यही नै हो कि जस्तो लाग्छ कि कहिलेकाहीँ अब यो गुगलहरूमा पनि हेरिन्छ कि अनि घाँटी एकदम पोलेको मान्छेलाई क्यान्सर भयो भन्ने खालको पनि कहिले हेरिन्छ होइन। अब गाउँघरमा पनि त्यस्तो उदाहरणहरू पनि छ होइन, गाउँघरमा त्यस्तै
छ त नि। फेरि क्यान्सर स्यान्सर भए त मान्छे सुकेर जान्थ्यो, 2-3 वर्षमा गइसक्थ्यो नि त, 8 वर्षमा झुन्डिनु हुने हुँदैन क्या। र न तिमी
त्यो त हो कि अब फेरि बिस्तारै बढ्दैछ कि भन्ने खालको बिस्तारै सुरु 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 भए हो कि भन्ने लाग्यो क्या सर, लाग्छ क्या अब।
हो त्यही बढ्दै छ कि छ कि भने त यत्रो 11 चोटि एन्डोस्कोपी गऱ्यौ, इभन तिमीले आज पनि मैले एन्डोस्कोपी गरेँ, तिमीले आज पनि गर्न मान्थ्यौ होला।
फेरि होइन इन्डोस्कोपी त सर नगर्ने नि, मैले भनेँ नि त हजुरलाई नि अब सुरुमा इन्डोस्कोपी गर्नुहुन्छ भने इन्डोस्कोपी नगर्ने बरु म फुक्ने गर्छु भनेको थिएँ क्या।
मैले त मेरो हिसाबले बुझाएँ, समय पनि तपाईँलाई दिएको छु, किनभने यस्तो बिरामीहरू भेटिन्छन्, तर हामीले चाहेर पनि यति धेरै डिटेल कुरा छ नि, तपाईँसँग यति रिपोर्ट छ र तपाईँ बुझ्ने व्यक्ति भएको हुनाले मलाई भन्न सजिलो भयो।
हजुर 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 हजुर
मैले त आफ्नो प्रयास गरेँ, तर यहाँ मात्रै यो मान्छे कस्तो बिरामी हुन्छ नि, यहाँ बुझे जस्तो गर्छन्, यहाँबाट निक्लेपछि फेरि त्यही हो ताल, फेरि भोलि एक महिनापछि त्यही हो ताल।
हजुर
अब मैले तपाईँलाई जसरी यसरी भने सम्झाएँ, कतिको तपाईँलाई चित्त बुझ्यो?
होइन एकदमै एकदमै सर चित्त चाहिँ बुझिरहेछ। अब धेरै नै सोचियो होइन, धेरै नै चिन्ता गरियो आफ्नो लाइफको बारेमा, आफ्नो हेल्थको बारेमा होइन, त्यही सोचिन्छ र नै अब यो यति साह्रो भएको होला नभए त हजुरले अब हेरिसक्नु भयो नि, यत्रो रिपोर्टहरू हेरिसक्नु भयो भने केही नै भएको छैन भने अब धेरै डक्टरले भन्नु पनि भएको छ तपाईँले केही पनि भएको छैन भन्नुभएको छ, तर पनि आफ्नो व्यथा बढेको बढै बढेको बढै जस्तो हुने।
आज सिटी स्क्यान गऱ्यो, सिटी स्क्यान क्यान्सर केही छैन है। म कहिले तपाईँको औषधि मिलाउँछु होइन, एउटा दुइटा औषधि मिलाउँछु।
हजुर हजुर
मलाई कहिले भेट्न सक्नुहुन्छ? 1 महिना,
लगभग लगभग एक महिना छिटै चाहिँ आउनु अलिक सक्दैन, एक महिना त्यस्तै एक डेढ महिनामा लगभग यसो मिलाइदिनुहोस् न।
40 दिन, 1.5 महिना हुन्छ। म थोरै औषधि मिलाउँछु र तपाईँलाई भोलि केही समस्या आइपऱ्यो भने चाहिँ हाम्रो यो फेसबुक पेज छ, फेसबुक पेज छ है, ग्यास्ट्रो केयर भन्ने फेसबुक पेज छ, यसमा मेसेज गर्नु होला।
हजुर हजुर हजुर
र मलाई यहाँ जुन औषधि तपाईँले लेख्नु भएको छ, थोरै औषधि लेख्नु भएको छ र कुनै पनि साइड इफेक्ट, सायद तपाईँलाई एउटा दुइटा औषधि प्रयोग छ, सुरु सुरुमा तपाईँलाई हल्का निद्रा लाए जस्तो या हाई हाई आए जस्तो त्यस्तो हुनसक्छ, नआत्तिनु होला, नर्मल गर्नु होला, गुगल गर्न बन्द गर्नुहोस्।
हजुर हजुर हजुर
गुगल डक्टर होइन, त्यसले कमनली भन्यो केही समस्या छैन आफ्नै डक्टरसँग सिधा जो डक्टर नजिक छ त्यसमा जानुहोस्।
हजुर
कति बिरामी के हुन्छ टाढा टाढा भौतारी हुन्छ, त्यो ठाउँमा उपचार गर्नुहोस् जहाँ तपाईँ दोस्रो चोटि आउन सक्नुहुन्छ, तेस्रो चोटि आउन सक्नुहुन्छ। हामी नजिकै तीर्थ हेला गरेर टाढा टाढा जान्छ र हरेकचोटि हामी एकचोटि, आज पोखरा आउनुभएको छ, भोलि फेरि काठमाडौँ जानुहुन्छ, फेरि चितवन जानुहुन्छ, एक एकचोटि नगर्नुहोस्, दुई तिनचोटि मौका दिनुहोस्।
हजुर
म तपाईँको घरमा पाहुना भएर आयो भने मेरो थालमा कति भात हाल्नुहुन्छ थाहा छ तपाईँलाई?
हजुर हजुर त्यो त अब कति हाल्ने भन्ने कुरा हुन्छ अनि।
हाल्दै हाल्दै थाहा हुन्छ नि त। 2-3 दिन भएपछि यसलाई यो मन पर्दैन, त्यही पनि मेरो लागि तपाईँ नयाँ बिरामी हो कि तपाईँलाई कुन औषधिले सुट गर्छ, कुन औषधि कति डोज लाग्छ त्यो मिलाउनु पर्ने हुन्छ कि।
हजुर
हामी जहिले सानो डोजबाट सुरु गर्छौँ र बिस्तारै बिस्तारै बढाउनु पर्ने हुन्छ।
हजुर
एक्कासी अहिले आएर ठ्याक्कै यही हो भन्न पनि मिल्दैन क्या है।
हजुर
हुन्छ ल, खुसी लाग्यो तपाईँसँग भेट्दाखेरि र मलाई के पनि खुसी लाग्यो मैले हजुरलाई सम्झाउन सकेँ।
मलाई नि एकदम एकदम खुसी लाग्यो। हजुर हजुर
कति मान्छेलाई सम्झाउन बुझाउन प्रयास गर्यो, बुझे जस्तो गर्छन्, तर यहाँ त निकै चाहिँ बुझ्न चाहन्नन्, बुझ्न सक्दैनन्, यस्तो हुन्छ है।
हजुर
ल ठिक छ बाबु, केही समस्या भने फेरि हामीसँग जोडिदिनु होला र मलाई 40 दिनपछि भेट्नु होला है।
हजुर हुन्छ।
हवस् त, धन्यवाद। यो रोगलाई हामीले आइबिएस भन्छौँ, इरिटेबल बाउल सिन्ड्रोम। यसलाई मैले एउटा नेपाली रूप दिएको छु, बिना कारण पेट रिसाउने। यो पेटको नसाको रोग हो, जसरी टाउको दुखाइ, जिउ दुखाइ, तनाव, डिप्रेसनको लक्षण हुन्छ। कहिले धड्कन बढ्ने, के अरे तपाईँको चाहिँ सास फेर्न गाह्रो हुने, सधैँ मुटुको रोग नहुन सक्छ, फोक्सो रोग नहुन सक्छ। यो चाहिँ बढी सोचाइ, बुझाइ, तनावको लक्षण हुने। यसरी नै पेटको पनि रोग हुन्छ है भन्ने बुझ्नु पर्यो। कति बिरामीहरू लामो समयदेखि औषधि खाँदै हुनुहुन्छ, मलाई क्रोनिक ग्यास्ट्राइटिस भन्दै हुनुहुन्छ भने विचार गर्नुहोस्, यो एक किसिमको पेटको मनरोग आइबिएस हुनसक्छ, जहाँ हामीले अरू बेला मनरोग मनोचिकित्सकले युज हुने औषधिहरू एउटा दुइटा प्रयोग गरेर पनि बिरामीलाई उपचार गर्ने गर्दछौँ। हवस् त, धन्यवाद।